दोलखाको भीमेश्वर मन्दिरको मूर्तिमा गत शनिबार यता दुई पटक पसिना आएको छ। शनिबार पसिना आएको थियो, बुधबार फेरि पनि पसिना आएको हो। गत कोरोना काल अघि भीमेश्वरको शिलाको पुरै भागमा पसिना आएको थियो। आज पनि त्यसै गरी पसिना आएको छ। दोलखा भीमसेनलाई पसिना आउँदा देशमा अनिष्ट हुन्छ भन्ने पुरातन विश्वास छ। तत्कालीन समयदेखि देशमा जे जति ठूला घटनाहरू हुँदा त्यसबेला पनि दोलखा भीमसेनलाई पसिना आएको जानकारहरू बताउँछन्। दोलखा भीमसेनमा पसिना आएपछि पसिनालाई पुजारीहरूले कपासले पुछी सो कपासलाई अन्य फूल प्रसाद सहित राष्ट्रपति, प्रधान सेनापति र पर्यटन मन्त्रीलाई पठाउने पुरानो प्रचलन रहेको छ। राजतन्त्रकालमा यसरी भीमसेनलाई पसिना आउँदा दरबारले पञ्चावली पठाउने प्रचलन थियो। गणतन्त्रपछि भने राष्ट्रपतिलाई भीमसेनको पसिना अर्थात् महाप्रसाद पुर्याउने, राष्ट्रपतिले भेटीघाटी दिने तथा साइत निकालेर राष्ट्रपतिकै नाममा क्षमा पूजा लगाउने प्रचलनले भने निरन्तरता पाइरहेको छ। काठमाडौँबाट करिब 140 किलोमिटर दूरीमा रहेको दोलखा सदरमुकाम चरीकोटबाट 4 किलोमिटर पूर्वतर्फ भीमेश्वर मन्दिर अवस्थित छ। सो मन्दिरभित्र रहेको भीमसेनको मूर्ति दोलखा भीमसेनको नामले चर्चित छ। चिल्लो खरीको प्रस्तरबाट बनेको सो शिला मूर्ति त्रिभुजाकार छ। यसलाई भीमेश्वर, भीमसेन वा भैरवको रूपमा पनि पुजिन्छ। भीमसेन 5 पाण्डव मध्येका माहिला भाइ हुन्। महाभारत युद्धमा महत्त्वपूर्ण भूमिका खेलेका भीमसेन साहसी र पराक्रमी योद्धाका रूपमा चिनिन्छन्। भीमसेनलाई भगवान शिवकै अवतारको रूपमा समेत मान्ने गरिएको छ। त्यसैले यहाँ पशुपतिको रूपमा रुद्री पूजा गर्ने गरिएको छ। साथै भीमसेन भैरवको रूपमा बलि पूजा समेत गरिन्छ। सो प्रचलन कहिलेदेखि चलिआएको हो भन्ने यकिन छैन। बलि पूजाको बेला महादेव शिव चुडामणिमा दोलखा भीमसेन चुडामणि गएर बस्नुहुन्छ र भीमसेन भैरवले मात्रै बलि पूजा गर्नुहुन्छ भन्ने मान्यता छ। भीमसेनलाई व्यापारीको इष्टदेवको रूपमा समेत पूजिँदै आएको छ। सो मन्दिरमा पूजा गर्दा व्यवसायमा विघ्न बाधा हट्ने र सफलता प्राप्त गर्न सकिने मान्यता छ। त्यहाँ भीमसेनको सामान्यदेखि ठूलो पञ्चावलीका पूजा समेत गरिन्छ। दोलखा भीमसेन पत्थरको मूर्ति हो। पत्थर निर्जीव वस्तु भएकाले यसमा पसिना आउनु आफैमै एउटा वैज्ञानिक खोजको विषय हुन सक्छ। तर अहिलेसम्म सरकारी वा गैर सरकारी निकायबाट यसको लागि कुनै तत्परता देखाएको पाइँदैन। भौतिकशास्त्री डाक्टर विनोद अधिकारीले दोलखा भीमसेनलाई पसिना आउँदा देशमा अनिष्ट हुन्छ भन्ने भ्रमलाई चाँडोभन्दा चाँडो तोड्नुपर्ने बताउनुहुन्छ। पृथ्वीको सतहमुनि भएको ताप कुनै तरिकाले लिकेज भएर मूर्तिबाट पानी रसाएको हुन सक्ने उहाँको आकलन छ। यद्यपि निष्कर्षमा पुग्न भने वैज्ञानिक अनुसन्धान नै गर्नुपर्ने उहाँको मत छ। हिन्दू धर्मशास्त्रका ज्ञाता डाक्टर माधव भट्टराई भने मूर्तिमा पसिना आउनुलाई भगवान क्रुद्ध बनेको वा भावी अनिष्टको संकेतको रूपमा बुझ्नुपर्ने बताउनुहुन्छ।